विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू सबैलाई आफ्ना शब्द रूपी पुष्पगुच्छा रूपी शब्दद्वारा स्वागत गरिदिनु न म यसै बर्दघाट चुरे उद्यानका अभियन्ता सुशीला देवकोटाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्छु।
यहाँ हाम्रो विज्ञबाट ज्ञान लिएर हामीले यसलाई हाम्रा व्यवहारमा उतारेर हाम्रो बर्दघाट निवासीहरूको उज्जवल भविष्यको चाहिँ सपना बोकेर त्यसलाई अगाडि बढाउने उद्देश्यका साथ हामी यो कार्यमा लागेका छौँ। सबैजना साथीहरू जो जोडिराख्नु भएको छ उहाँहरूको निरन्तरता र प्लस साथीहरूलाई पनि हामी जोड्ने चाहन्छौँ र सबैलाई यस कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
को निम्ति फलफुलका बिरुवा रोप्ने र संरक्षण गर्न हरियाली बनाई तापक्रम नियन्त्रण गराउने उद्देश्यका साथ यो अभियान सुरु भएको थियो। जुन यो हाम्रो भूगोल यो तराईको भागमा रुख बिरुवाहरू संरक्षण हुन सकेनन् भने पानीका बहावहरू कम हुने र वातावरणमा प्रतिकूल गर्मीले हामी बस्न नसक्ने अवस्था, त्यसका निम्ति पनि यो पर्यावरण, यो वातावरण, यो प्राकृतिक सँगै हामीले यसको संरक्षण गर्न, यो बोट बिरुवा वन जङ्गल संरक्षण गर्न आवश्यक छ। त्यसको उद्देश्यका साथ हामीले यसको सुरुवात गरेका थियौँ। फलफुल तथा जडीबुटी उत्पादनमा विशेष जोड यो बर्दघाट नगरपालिका क्षेत्रमा हैसियत बिग्रिएका वन र कैयौँ खाली जमिनहरू लाखौँ बिरुवाहरू लाउन सक्ने र त्यो बिरुवा फलफुलकै बिरुवा भयो भने स्वरोजगार सिर्जना गर्ने र मनकी आम्दानीको स्रोत निर्माण गर्ने जस्तै हामीले यहाँ लगाएको धेरै गत वर्ष बेल लगाएका छौँ। त्यो बेल लगाउनेको उद्देश्य 2-3 वर्ष 4 वर्षमा यसको उत्पादन लिएर कम्तीमा हाम्रो नजिकै रहेको त्रिवेणी चोकमा स्वरोजगार कोही मान्छेलाई, केही मान्छेलाई स्वरोजगार होस् र त्यो बेलको जुस पूर्व पश्चिम राजमार्ग हिँड्ने मान्छेले खान पाउने अवसरहरू सिर्जना होस् भन्ने हाम्रो यो उद्यानको सपना समेत छ। सो क्षेत्रलाई मनोरञ्जन तथा स्थानीय तथा बाहिरी पर्यटकका निम्ति पनि आकर्षणको क्षेत्र बनाउने उद्देश्यका साथ यसलाई राम्रो फलफुलका विकास गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। यसका निम्ति यहाँहरू सबैको, यहाँको स्थानीय सङ्घ संस्था, विद्यार्थी भाइ बहिनी, आम नागरिकको सहयोगको आवश्यकता पर्दछ। त्यो निरन्तर भइरहेकै कारणले यो अभियान यहाँसम्म आइपुगेको छ। बालबालिका र युवा युवतीलाई अत्याधिक मोबाइल प्रयोगका कारण हामीलाई हाम्रो बालबालिका शिक्षा, दैनिकी गतिविधिहरूमा निकै समस्याहरू सिर्जना भएका छन्। त्यसका निम्ति पनि यो अभियानले वातावरण संरक्षण, श्रममा जोड्ने प्रयास गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसले एउटा खालको यो वातावरण संरक्षण गर्न र श्रममा जोड्ने र निरन्तर उत्पादन र निर्माणका विषयहरूमा भोलि आउने भावी हाम्रा पुस्ताहरूले पनि यसलाई निरन्तरता लैजाने खालका वातावरण सिर्जना गर्नको निम्ति पनि हामीले यो अभियान अगाडि बढाउनुपर्छ भन्ने आवश्यकता ठानेका छौँ।
भन्दाखेरि अब सहरी क्षेत्रमा चौपारी बनाउन सकिने अवस्था छैन, किनकि इन्च इन्चको चाहिँ महत्त्व छ। मान्छेहरूले एक इन्च कतै जग्गा पनि मिचिन्छ कि भनेर अब त्यसो झगडा गरिरहेको हुन्छ। बजारमा भएका चौपारीहरूलाई अब अलिकति छेकियो भने बाहना सिधै काट्न चाहिँ अलिकति डराउँछ, जेसुकै मान्छेलाई पाप धर्म छ। अब बिजुलीले हाँगा छोयो भनेर अलिकति थोरै हाँगा काट्छ, अनि त्यसो अलिकति असर गरेर गाडीलाई भने थोरै हाँगा काट्न लाउँछ, बिस्तारै बजारको भ्याइए। अब यी जोगाउने ठाउँ भनेको यही ठाउँ मात्रै हो। त्यस अर्थमा पनि वातावरण दृष्टिकोणले पनि यो चुरे महत्त्वपूर्ण थलो हो। अब यसलाई जस्तो अन्तको अनुभवहरू चाहिँ हेर्दाखेरि, जस्तै म हिजो पनि बुटवल फुलबारीमा कार्यक्रम थियो, त्यहाँ गएको थिएँ। अब त्यहाँ नितान्त मनोरञ्जन पार्क मात्रै बन्दैछ त्यो, किनकि त्यहाँ संरचना थपेको थपै थपेको थपै छ। त्यो मनोरञ्जन पार्क हो र पर्यावरणीय पार्क, शुद्ध पर्यावरणीय अवस्था जसको यहाँको हावा पानी माटो बोट बिरुवा जीवजन्तुलाई जोगाउँदै जोगाउँदै सोही अवस्थामा राख्दै जुन पार्क निर्माण गर्ने, किनकि पार्क किन आवश्यक छ, अब लगानी पनि उठाउनु पर्ने हुन्छ, किनकि सधैँ स्वयंसेवाबाट चल्दैन, कति स्वयंसेवा गरिरहने, किनकि पार्कलाई मान्छे लिएर त्यसको लगानी उठाएर त्यो लगानीलाई कम्ती खर्च गर्ने किसिमले पनि उठाउन आवश्यक छ। यसको लागि संरचनागत केही परिवर्तन गर्नको लागि पनि अब हामीले पैसा चाहिन्छ, त्यो पैसा सधैँ बाहिरबाट सहयोग जोड्दैन। पार्क बनाएर टिकट काटेर आउन सक्ने अवस्था बनाइयो, त्यो त्यस्तो सिर्जना गरियो भने यहाँ मानिस आउँछ। हिजो मैले सोधेँ, बुटवल फुलबारीमा गएको 40% इन्डियनहरू आउँदो रहेछन् त्यहाँ, उनीहरू 40% इन्डियन आउँछ। त्यस्तो हाम्रो पनि सम्भावना भएको ठाउँ बोर्डरको नजिकै छ होइन। अब तुलनात्मक किसिमले तलको भाग र यहाँ आउँदा 2-3 डिग्री चाहिँ तापक्रम चाहिँ फरक पर्छ। अझ यहाँ अब कुनाकानतिर गयो भने अझ शीतलता हुन्छ। त्यो अर्थमा पनि यो पार्कले यहाँकोलाई मात्र नभएर भारतसम्मको मानिसहरूलाई आकर्षण गर्न सकिन्छ। अब यसलाई यहाँबाट पदयात्रा गर्दै यता संसारकोटमा लाने वा कञ्चनकोटीसम्मबाट अब दाउन्नेबाट हुँदै संसारकोटसम्म जाने पदयात्रा बनाउन सकियो भने त्यहाँबाट पर्यटकीय लाभ लिन सकिन्छ। त्यहाँबाट घुम्दै यतापट्टि 52 खोला हुँदै आइयो भने त्यो सिमसारबाट चाहिँ पर्यटकीय लाभ लिन सकिन्छ। यी सबै यही चुरेले जोगाएको। यदि चुरेमा चुरे सुक्छ भने, चुरे सुक्खा हुन्छ भने अब कञ्चनकोटीतिर पनि सुक्खापन हुँदै जान्छ अथवा 52 खोला पनि पानी चाहिँ रहँदैन। त्यस कारणले गर्दा पनि पानीलाई जोगाउनको लागि अथवा यहाँको पर्यावरणलाई जोगाउनको लागि चुरे संरक्षण गर्नु चाहिँ आवश्यक छ, जुन अभियान चाहिँ यहाँ देखिएको छ। त्यस कारणले यो नितान्त इभिनिङ वाक मर्निङ वाक गर्ने एउटा पार्क वा थलो रमाइलो गर्ने, साँझ बिहान गीत लाएर नाच्ने पनि हुन्छ होइन। त्यो मात्रै ठाउँ नभएर अब यसले समग्र बर्घाटको भविष्य, बर्घाटको पर्यटन, बर्घाटको भविष्यको खानेपानीको आपूर्तिको निरन्तरता जस्ता कामहरूमा यो क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सबैलाई थाहा छ, किन त्यो महसुस गर्दै लाग्नु भएको हो। अब यी चुरेका हामीले गत वर्ष मेयरसँग हामी बस्दा अथवा हामी विज्ञहरूसँग पनि गत वर्ष चिसापानी बहुमुखी क्याम्पसमा हामी 2 दिनसम्म त्यहाँ छलफल चलेको थियो। खासै चुरेलाई बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ चुरेमा। अब एउटा मुख्यतः पानीको स्रोतै जोगाउनको लागि बाध्यता छ, हामी जसरी पनि गर्नुपर्छ, किनकि यो भएन भने पानी चाहिँ हुँदैन, किनकि भूमिगत पानी निकाल्ने र ल्याउन सक्ने अवस्था हाम्रो छैन। दोस्रो कुरा, यहाँ सधैँ हामीले बर्घाटमा रोकेर बाटोमा हिँडेका मानिसहरूलाई सामान बेचेर, पानी बेचेर, भात खुवाएर वा रक्सी खुवाएर मात्रै यहाँको पर्यटन चाहिँ चल्दैन। यसलाई जोगाउनको लागि, पर्यटनलाई दिगो बनाउनको लागि मानिसहरूलाई कम्तीमा जसरी बुटवल फुलबारीमा वर्षको 7 लाख मानिसहरू टिकट काटेर आउँछ, बिस्तारै यो क्रमलाई बढाउँदै यहाँ पनि आउन सक्ने, यो चाहिँ रोकिने ठाउँ हो चुरे। यहाँ आउँदाखेरि पूर्व पश्चिमका मानिसहरू रोकिएर पस्न सक्ने चाहिँ ठाउँ बनाउन चाहिँ आवश्यक छ। त्यो गराउनको लागि खास गरी यहाँको पर्यावरणलाई नै जोगाउँदै यहाँका विकासका संरचनाहरू पनि बनाउन आवश्यक छ। संरचनै बनाइएन भने मानिस चाहिँ आउँदैन। यो मैले चुरेको पाटो भयो। अब अर्को जस्तै भोलि विश्व वातावरण दिवस छ। अब विश्व वातावरण दिवसले अहिले जलवायु परिवर्तनलाई मुख्य केन्द्रमा राखेको छ। उनीहरूलाई जलवायु परिवर्तन विश्वमा औद्योगिकरण सुरु भएपछि नै हरितगृह ग्यास जुन खास गरी carbon monoxide, carbon dioxide, nitrous oxide जस्ता यस्ता ग्यासहरू वायुमण्डलमा ग्यासको मात्रा बढ्दै गएको छ। यो ग्यासहरू बढ्दा पृथ्वीलाई जसरी यो हामीले ब्ल्याङ्केट ओढ्दा जुन तातोलाई बाहिर जान दिँदैन, त्यो तातोलाई बाहिर जान नदिएको कारणले हामीलाई न्यानो भएको, अनि ब्ल्याङ्केटले तातो आफैले बाहिर आएर तातो ल्याएको होइन। त्यसै गरी यिनी हरितगृह ग्यासहरू वायुमण्डलमा जम्मा हुँदा सूर्यको जुन ताप पृथ्वीमा सजिलैसँग आउने तर यहाँबाट फर्केर जान नसक्ने यो अवस्था बढ्दै बढ्दै गएको छ। हुन त यस्ता ग्यास उत्सर्जन गर्नमा नेपालको भूमिका निकै कम छ, 0.027% मात्रै हाम्रो चाहिँ भूमिका छ। तैपनि यसको सबभन्दा पीडित भनेको हामीहरू छौँ। किन हामीहरू पीडित छौँ भने हामीहरू अहिले पनि हाम्रो जीवनशैली, हाम्रो बसाइ, हाम्रो उत्पादन, हाम्रो जीविकोपार्जन जल, जमिन र जङ्गलमा आश्रित छ। र जल, जमिन र जङ्गललाई प्रत्यक्ष तापक्रमले प्रभाव पार्छ। तर नेपालमा खास गरी हिमाल पग्लिने बित्तिकै, हिमालको पग्लिने दर कम बढी हुने बित्तिकै पानीका स्रोतहरूको चाहिँ कमी हुन्छ। उनीहरूलाई सुरुमा एकचोटि त पानी बढ्छ, त्यसपछि पानीको अभाव हुने बित्तिकै के हुन्छ भन्दा जलविद्युत उत्पादनमा समस्या पर्छ। है अहिले हामीले विद्युत उत्पादन जति पनि हुन्छ, हामीले यहाँ 83,000 मेगावाट उत्पादन हुन्छ भने हामी पढ्दै पढ्दै।